दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रमोद पौडेललाई जोड्नेछौँ र उहाँसँग आज हामी संवाद गर्नेछौँ। आजको कार्यक्रम माउन्टेन संवादमा उहाँलाई हामी चाहिँ सोध्नेछौँ, राप्रपाको महाधिवेशन कहिले हुन्छ, मक्सिरमा हुन्छ या त्योभन्दा अगाडि नै हुन्छ? राप्रपा फुटेको छ, एउटा पङ्क्ति बाहिर निस्किसक्यो, यो विवाद किन मिल्दाखेरि चाहिँ यो समस्या आयो? यो पाटोलाई आज हामी प्रश्न उठाउँछौँ। र अब चाहिँ नि पार्टी अध्यक्षको चाहिँ दौडमा को हो त, कसलाई पार्टीले चाहिँ विश्वास गर्छ, कसलाई उठाउँछ? फेरि पनि राजेन्द्र लिङ्गदेन नै अध्यक्ष दौडमा अगाडि बढ्नुहुन्छ कि अरू कोही नयाँ पात्रहरू पनि छन्? हामी यो पाटोमा केही संवाद गर्छौँ, किनकि देश सारा युवामय बनेको छ, युवा पङ्क्तिहरूको लहर पनि छ र राप्रपाभित्र के हुन्छ त? त्यसो भए युवालाई अगाडि सार्न सकिन्छ? अन्त राजेन्द्र लिङ्गदेन आफै म युवा उमेरको अध्यक्ष भयो भने चाहिँ घोषणा गर्दै आउनुभयो र त्यो सफलता पनि उहाँले प्राप्त गर्नुभयो, तर उहाँको कार्यकालमा फेरि पार्टी फुटेको छ। अब राप्रपा कसरी समीक्षा गर्छ यी पाटोहरूमा? यी पाटोमा संवाद गर्छु। त्यसरी राप्रपाका सांसदहरूले चाहिँ नि सदनमा खरो रूपमा चाहिँ प्रश्न उठाएछन् सरकारमाथि, यो सत्यतामा टिकेर चाहिँ प्रश्न उठाएका हुन् या होइनन्? संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले जनतालाई ढाल बनाएर चाहिँ नि सत्तामा आउनुलाई राजनीति भनिँदैन, यसलाई राजनीतिकरण भनिन्छ भने उहाँले जबरजस्त रूपमा चाहिँ उठाउनु भएको छ। भाद्र 23 र 24 गतेको घटनालाई फेरि उहाँले चाहिँ त्यसलाई मुखरित गर्नुभएको छ र सरकारका पछिल्ला गतिविधि, त्यसरी सञ्चार माध्यम गिरेका अगाडि चाहिँ शङ्कास्पद गाडी तेर्स्याउने काम पनि सरकारबाटै भयो भन्ने सम्मका चाहिँ प्रश्न उठेका छन् सदनमा। यी पाठहरू चाहिँ राप्रपाका नेताहरूले कसरी हेर्नुभएको छ, राप्रपाले कसरी हेरेको छ, सरकारका पछिल्ला काम कारबाहीहरूलाई चाहिँ राप्रपाले कसरी नजिकबाट हेरिरहेको छ, यी पाठहरूमा हामी प्रश्न उठाउँछौँ। समग्र पछिल्ला सरकारका घटनाक्रमलाई चाहिँ संवादको पाटोमा उहाँलाई प्रश्न सोध्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राप्रपाका नेता प्रमोद पौडेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ। अहिले राप्रपाका सांसद खर रूपमा सदनमा प्रश्न उठाइराख्नु भएको छ सरकारमाथि।
हजुर
पछिल्लो घटना शङ्कास्पद चाहिँ केही सञ्चार गृह अगाडि गाडी तेर्छ्याएको, त्यसै गरी विपक्षी प्रमुख दलका नेता गगन थापा घर अगाडि पनि त्यो गर्यो भने समाचार बाहिर आइसक्यो र यी केही घटना परिघटनाहरू चाहिँ नि शङ्कास्पद हुँदै सरकारसँग जोडिएको चाहिँ संवाद पनि बाहिर आएको छ।
हजुर,
यो घटना तपाईँले कसरी हेर्नु, यहीँबाट सुरुवात गरौँ।
धन्यवाद। आज मेरो पार्टीको बारेमा र यो अहिलेको समग्र परिस्थितिको बारेमा मेरो दुई शब्द राख्ने तपाईँले मौका दिनुभयो भने तपाईँलाई यो माउन्टेन टिभीलाई धेरै धेरै धन्यवाद छ। समग्रमा पहिलो त के भन्न चाहन्छु भने जुन हजुरले भन्नुभयो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको संसदमा खरो रूपमा उभिएको छ भन्ने जुन कुरा गर्नुभयो, अबको अहिलेको परिस्थिति र अबको यो देशको सिनारियो हेर्नुहुन्छ भने यदि यो देशमा यदि कुनै प्रतिपक्ष पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। इभन उसँग 2 सिट किन नहोस्, 3 सिट किन नहोस्। हेर्नुहोस्, एमाले, माओवादी, काङ्ग्रेस जस्ता र इभन यो माओवादीहरूका त तपाईँहरूको पार्टीको व्यवस्था नै फेल भएको खण्डमा आज रास्वपा आएको हो नि त। उहाँहरूलाई त जनताले तिरस्कार गरेर फालेर गएको होला, त्यही ठाउँमा हामी पनि च्याप्यौँ, हामी पनि पऱ्यौँ, त्यसमा दुईमा छ। तर जनताले ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई सदनमा पुर्याएर छोड्नुपर्छ कि यो व्यक्तिलाई चाहिन्छ र हुन्छ। र प्रतिपक्षको कुरा गर्नुहुन्छ भने सायद आज यदि कोही प्रतिपक्षमा कडा आवाज उठाउने छ भने त्यो हाम्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाहीले मात्र उठाउनु भएको छ। र यसो भन्दै गर्दाखेरि हामीले सधैँ विरोध मात्र गरेको छैनौँ, हामीले विरोध मात्र गरेको हामीले सपोर्ट पनि गरेको छौँ। बालेन्द्र शाहलाई सपोर्ट गरेको छ, गृहमन्त्रीदेखि लिएर सबैलाई, खुसबु ओलीहरूले राम्रो काम गरेको हिसाबमा उहाँहरूलाई हामीले विरोध मात्र गरेका छौँ। तर अहिले यहाँ मिडियाहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि बदनाम गराउने हेतुले के गरिरहेछन् भन्दाखेरि नराम्रो ज्ञानेन्द्र शाहीलाई चाहिँ तपाईँको जुन चाहिँ एउटा खेमा छ, जो रास्वपाका पत्रकार भन्ने कि अब यो मिडियाहरू जुन लाइनमा लागेकाले मिडियाहरूले चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ नि खोइरो खन्छन् कि तैँले किन रास्वपाको चाहिँ नि विरोध गरिस्, यो गरिस्, ऊ गरिस् भन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो पार्टी हो जसले राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई नराम्रो भन्छ। हामीले पहिलादेखि आएको मुद्दा होइन, जुन हामीले भ्रष्टाचारको विरुद्धमा हामी सधैँ अगाडि छौँ। जस्तै राजालाई हाम्रो यो देशको एउटा अभिभावक हुन चाहिन्छ। आज यो देशमा अभिभावक नहुनुको पीडा बल्ल नेपाली काङ्ग्रेस, एमाले र माओवादीले भोग्दैछन् होला सायद।
कुनै समय 62-63मा राजा ज्ञानेन्द्रले यसै गरी तपाईँको चाहिँ शाही आयोग ल्याएर भ्रष्टाचारलाई कन्ट्रोल गर्न खोज्दाखेरि आफूहरू जेल जाने, हाम्रा नेताहरू उनीहरूका नेताहरू जेल जाने जुन परिस्थिति आइसकेपछि जुन उहाँहरूले नै यो आज यो निकालेको यो परिस्थिति हो। आज यत्र जनता मर्नुमा, आज हिजो तपाईँको चाहिँ गणेश नेपालीले तपाईँको चाहिँ पेट्रोल खनाएर मर्नुमा उहाँहरू पनि दोषी छन्, एमाले काङ्ग्रेस माओवादी पनि दोषी छन्।
को दोषी छ? तपाईँहरू?
आज यो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले सुन्नुहोस् सदैव भनेको छ भ्रष्टाचारको, हामीले 46 सालदेखिको अगाडिको भ्रष्टाचारको फाइल खोल्नुहोस्।
राप्रपा पनि दोषी छैन,
62-63मा राजा ज्ञानेन्द्र सरकारले शाही आयोग ल्याएर यो भ्रष्टाचारहरूलाई सबैलाई जेल हाल्न खोज्दाखेरि एमाले काङ्ग्रेस माओवादीका साथीहरूले के गर्नुभयो भन्दाखेरि, सर एमाले र काङ्ग्रेसले के गर्नुभयो भने ल मेरा मान्छे अब जेलमा पर्ने भयो भनेर गएर चाहिँ तपाईँको चाहिँ लुरुक्क गएर चाहिँ इन्डियामा गएर माओवादीसँग चाहिँ 12 बुँदे समझदारी गरेर आफ्नो जेलहरूलाई, आफ्नो नेताहरूलाई जेल हाल्न नदिने जुन एउटा प्रपञ्च बचाएर होइन, बीपीको सिद्धान्तलाई सुद्धा लात हानेर चाहिँ तपाईँ जुन ज्ञानेन्द्र सरकारलाई चाहिँ पदच्युत गर्न यिनीहरू सडकमा आयो नि, अब कसरी आउने छ सडक? आज त जनता त रास्वपामा गयो नि त। त्यही मैले भन्नु खोजेको चाहिँ प्रतिपक्षी छ त आज यो दिनमा
तर तपाईँहरूले रास्वपाका नेतामाथि प्रश्न उठाउनुभयो।
होइन, रास्वपाको नेता होइन, रास्वपाको नेताहरूलाई हामीले राम्रो कामलाई राम्रो पनि गरेका छौँ, नराम्रो कामलाई नराम्रो पनि भनिरहेको छौँ।
सांसद, तपाईँको सांसदले होइन, सदनमा चाहिँ नि तपाईँका पार्टीका संसदीय दलका नेता सांसद ज्ञानेन्द्र शाहीले चाहिँ नि भन्नुभयो बालबालिकाको चाहिँ नि ढाल बनाएर तपाईँहरू चाहिँ नि आउनुभयो।
हजुर स्वाभाविक।
तपाईँले प्रश्न पार्नु होला है, सदन जलाउनुपर्छ भन्नु जलाउनु भयो, फेरि चाहिँ संसदीय व्यवस्था तपाईँहरू चाहिँ नि मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो।
हेर्नुहोस् एउटा होइन हेर्नुहोस्, तपाईँले हामीले मात्रै भन्नु पर्दैन, सुन्नुहोस् न, हामीले मात्रै भन्नु भएको छैन, सरी हामीले मात्रै भनेको छैन। तपाईँको सिंहदरबार जल्यो, कसरी जल्यो भन्ने कुरा त अस्ति तपाईँको त प्रुफै गराइदियो नि, जुन दुर्गा प्रसाईले नै निकालेको थियो एउटा कुरा, जुन कि यो त्यहाँ चाहिँ नि मान्छेले मात्र जलाएको भने त्यहाँ विस्फोटक पदार्थहरू कुन त्यस्तो धेरै आगो लाग्ने चिजहरू भने त the New York टाइम्सले सुन न्युयोर्क टाइम्सले होइन, सुन्नु न, न्युयोर्क होइन सुन, न्युयोर्क टाइम्सले पनि तपाईँले चाहिँ प्रुफ गर्दैन त नि, त्यो मान्छेले मात्र जलाएको होइन र त्यो मान्छेले मात्र जलाएको त्यसरी जल्दै जल्दैन भन्ने कुराहरू त उसले आखिर त न्युयोर्क टाइमले त प्रुफ गरिदिइसक्यो नि त, भन्थ्यो नि त होइन त्यहाँनिर एउटा केही छ भन्ने कुरा भयो नि त।
अनि तपाईँहरूको भनेको छैन राजसभा चाहिँ नि संसद जलाएर आएको, बालबालिका ढाल बनाएर आयो, ज्ञानेन्द्र शाहीले भन्नुभयो यो कुरा त।
भने ज्ञानेन्द्र शाहीले चाहिँ पहिलेदेखि भन्नुभएको छ यसमा तपाईँको विदेशी घुसपैठ छ हो, अल्गोरिदम, यसलाई भन्छ अल्गोरिदम। कसले खेल्यो त त्यो बेलामा नेता? बुझेनन् हाम्रा रास्वपाका नेताहरूले, बुझेका पनि होला नि त्यहाँभित्रका अमेरिकन एजेन्टहरू पहिलेदेखि भनिरहेको छन्, अमेरिकन तपाईँको चाहिँ काउन्सिलबाट चाहिँ नि सबै भोलिन्टियर अलमोस्ट तपाईँको चाहिँ 20% त त्यहाँका पहिलाका जुन राजनीति गर्न सिकेका थिए नि पहिलाका व्यक्तिहरू, त्यहाँको 20% त अल्गोरिदम त तपाईँको के अरे सरी अमेरिकन युथ काउन्सिलका त भोलिन्टियरहरू नै हुन् नि तिनीहरू होइन, त्यहाँबाट उनीहरूले शिक्षा पाएर आएका व्यक्तिहरू हुन् नि त। के शिक्षा सिकाए त नेपालमा अमेरिकाले के नेपाललाई विकास गर्नुपर्छ भनेर सिकायो होला?
होइन, तपाईँको नेताको जवाब दिनु,
कुन चाहिँ नि देश विकास गरेको छ आज अमेरिकाले भन्नु न?
त्यसो प्रश्न पार्नु नि त। तपाईँको नेताले बोलेको संवाद पानी बाँड्ने न्युमा बालबालिका ढाल बनाएर राजनीति गर्नुभयो, सिंहदरबार जलाउनु भयो, त्यही संसदीय व्यवस्थामा आउनुभयो,
होइन सही हो हाम्रो होइन हो, पानी बाँड्ने न्युमा होइन, होइन त्यही हो, पानी बाँड्ने न्युमा भन्दाखेरि पनि तपाईँको चाहिँ नि एउटा सुदन गुरुङको गृहमन्त्रीको कुरा गर्नुहुन्छ भने उहाँले पहिलादेखि पनि विभिन्न तपाईँको भुइँचालोदेखि लिएर विभिन्न काममा राम्रो काम गर्दै पनि आएको हेर्नुहोस् है, त्यसलाई हामीले नराम्रो मात्रै भन्नु हुँदैन, राम्रो कामलाई राम्रो पनि गरेर आउँछ। उहाँको एउटा चाहिँ नि अब त्यो खालकै एउटा अभियन्ता भनौँ न, त्यो खालको अभियन्ता हुनुहुँदो रहेछ र त्यही अनुसार काम गरेको अनुसारमा उहाँहरू पनि त्यो दिन पनि पानी बाँड्न भनेर आउनुभयो। तर त्यो पानी बाँड्ने आउनु हुँदा हुँदै उहाँसँगै कस्ता कस्ता खालका व्यक्तिहरू आयो भन्नु न, टिओबी भन्ने कहाँबाट आइपुगेको थियो, यी यस्ता यस्ता खालका व्यक्तिहरूलाई जुन त्यहाँभित्र घुसपैठ भएको थियो होइन, बच्चाहरूले ढाल बनायो नि त, बिचरा नजानेका बच्चा एल्दोरिगमको शिकार बने उनीहरू होइन, त्यसको शिकार बने। तर त्यो डाटा कसले खेलायो भन्दाखेरि त आखिर त 30% 70% त सबै विदेशी च्यानलहरूलेबाट चाहिँ मान्छेलाई उचालेको रहेछ नि त, मान्छेलाई आगो लाउन जोसाउनेदेखि लिएर सारा संसार त गरेको रहेछ नि त होइन। अब यो भइ नै रहँदाखेरि हामीले यो आन्दोलन गलत भए पनि भन्न सकिरहेको छैनौँ। कारण किन भन्दाखेरि देश जल्नु गलत थियो, सिंहदरबार जलाउनु गलत थियो, संसद भवन जल्नु गलत थियो होइन, भन्नु न, हाम्रा चाहिँ राष्ट्रिय धरोहरहरू जल्नु भनेको एकदमै गलत हो। तर आज यो गलत धरोहरमा जलाउन बाध्य पारे, अब त्यो हिसाबले हेर्ने भए पनि अब हामीले के भन्ने, आज बाध्य पार्ने त यी पुरानै पार्टीहरू हो नि। आज हेर्नुहोस् त भ्रष्टाचारका फाइलहरू कसरी खोलिँदैछन्, भ्रष्टाचारका दल दलमा देशलाई दल दलमा फसाएको रहेछ नि त देशलाई हेर्नु।
अनि त्यहाँ पुग्छौँ हामी। तर अर्को घटना पनि आइसक्यो, अर्को घटना पनि आयो, तपाईँले सुन्नुभयो नि, केही सञ्चारगिरी विपक्षी नेताको घरमा चाहिँ नि गाडी तेर्साइयो, घन्टौँ पछि चाहिँ नि हटाइयो।
अब हेर्नुहोस् हो, या अब यही हो।
यो घटना के हो खास
अब यो घटना के छ भन्दाखेरि हेर्नुहोस्, अबको घटना तपाईँले बुझ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफ्नै भित्र उनीहरू आउट अफ ट्र्याक भयो, ट्र्याकभन्दा बाहिर गइसक्यो उनीहरू।
भन्नाले राजधानीको चाहिँ नि सञ्चारगृहको अगाडि
उनीहरूको भित्र डिसिप्लिन छैन। सबैभन्दा कुरा सुन्नुहोस्, म भन्दैछु, मान्ने हो भने चाहिँ एउटा नेतालाई एउटा सिस्टमेट हुन्छ नि, यो स्टेप बाई स्टेप हुन्छ क्या। जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अझ पनि हामी गयो भने त तपाईँको एकैचोटि गएर चाहिँ एउटा भनौँ न अब जिल्लाको अध्यक्ष हुन्छ कि अब केन्द्रीय सदस्य हुन्छ, केन्द्रीय नेताहरू हुन्छदेखि लिएर अध्यक्षहरूसँग कसरी व्यवहार गर्ने, कसरी कुरा गर्ने, कुन लेभलमा जाने, कुन कुन स्टेप स्टेप स्टेपबाट जाने भन्ने कुरा छ नि। अझ पनि यो किनकि यो हुर्र आयो क्या तपाईँको कस्तो हुन्छ नि भाइ, हल्ले हल्लामा आएको पार्टी भयो, उनीहरूको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको भर्याङको खुड्किलो बनेन। त्यो खुड्किलो नबन्ने बित्तिकै त्यहाँनिर भित्र जानुहोस्, त्यहाँ सबै नेता, त्यहाँ सबै एक साइड, कसैले कसैलाई गन्दैन तिनीहरूको भित्र,
राप्रपा कि राष्ट्रभित्र
रास्वपाभित्र। हेर्नुहोस्, हाम्रोमा अनुशासन छ, हामीमा डिसिप्लिन छ होइन।
होइन, यो शङ्कास्पद गाडी कसरी रोके, किन रोकिए, कारण के हो, तपाईँले के बुझ्नु भएको छ?
हो, यही भन्दैछु मैले, त्यही कारण म भन्दैछु क्या।
विरोध गर्नुभयो तपाईँहरूले
मैले अहिले भने त यही कुरा, कारण के भन्दाखेरि उनीहरूले पार्टीको डिसिजन मान्दैनन्। त्यहाँका भित्रका ती यस्ता यस्ता खालका व्यक्ति हुन्छन्, कसरी चाहिँ नि तपाईँको चाहिँ अब यो तपाईँको चाहिँ यो मिडियालाई चाहिँ अर्कोतिर मोडिदिने होइन। हिजोको जुन घटनाहरू छ नि गणेश नेपालीको जुन तपाईँको चाहिँ अहिले दास के अरे त्यो पेट्रोल खनाएर आगो लागेको घटना, आत्महत्याको घटनादेखि लिएर होइन विभिन्न अहिले जुन बोर्डरको बारेमा गृहमा के अरे हाम्रो उसले बोलेको प्रधानमन्त्रीज्यूले बोलेको कुराहरूदेखि लिएर यसलाई चाहिँ कसरी अब चाहिँ तपाईँको ब्याकअप गरिदिनु भन्दाखेरि अब अर्कोतिर मोडिदिने क्या कुरा।
आत्महत्या गर्नु, ए जाना जान उहाँहरूले गरे त्यसो भए
अब होइन त्यो हुनसक्छ होइन। अब भन्नु एउटा नत्र भने एउटा सुन्नु न, सिम्पल कुरो हो। आजको दिनमा त नि तपाईँको ल कि त सम्बन्ध सरकार त गृहमन्त्री उनीहरूको छ, पार्टी पनि उनीहरू छ, समुदाय सबै उनीहरूकै छ, सरकार उनीहरूकै छ, त कि त भन्न सक्नु पऱ्यो नि त सरकारले होइन यो व्यक्तिले ल्याएर राखेको छ। एउटा दुईवटा नेताको त उहाँहरूकै नेताको गाडी पत्ता लगायो भन्ने कुरो छ, नाम आइरहेको छ।
नाम आइरहेछ बाहिर।
अब यो प्रुफ हो कि होइन उहाँहरूले भन्नु पर्यो। होइन भने त साधारण जनताले आज कुन चाहिँ सडकमा आएको छ भन्नु न। आज उहाँहरूकै पार्टी, उहाँहरूको सरकार, सारा संसार जनता उनीहरूको 90% जनता उनीहरूको हिसाबमा, उनीहरूको पक्षमा भएको हिसाबमा सडकमा को चाहिँ आइपुगेको छ र भन्नु न।
होइन, संसार गृह अगाडि राख्न कारण के रहेछ त्यसमा तपाईँले बुझ्दा कारण के हुनसक्छ यो?
एमाले काङ्ग्रेस हजुर, अब त्यही हो, संसारगिरी अगाडि राख्नुलाई डर देखाउने होइन, मान्छेहरूलाई चाहिँ तपाईँको त्यो मोनिपुलेट गर्ने क्या, मान्छेहरूको एउटा मिडियालाई चाहिँ नि अर्कोतिर लगाइदिने क्या तपाईँको। त्यो गरे पनि हुनसक्छ, नगरे पनि हुनसक्छ, न त थर्ड पर्सन कसले गर्यो र के कारण गर्छ र भन्नु न। जहाँसम्म लाग्छ मलाई थर्ड पर्सनले आएर आज तपाईँको त्यस्तो त्यो खालको कन्सेप्टमा एकै दिन फेरि एउटा एक ठाउँमा होइन सर, मैले भनिनँ सरकारले गर्यो भनिनँ मैले, हेर्नु सरकारले गरेन, सर उहाँहरूकै भित्रको व्यक्तिहरू हुनसक्छ।
अनि सरकारले यस्तो गर्नु सक्छ? सरकारले यस्तो गर्नु सक्छ? गरेकोले भन्नु एकैचोटि
हेर्नुहोस्, किन भन्दाखेरि उहाँहरूलाई मैले भने नि उहाँ आफ्नै उहाँहरूको पार्टीभित्र कन्ट्रोलै छैन, अब पार्टी नै आउट अफ कन्ट्रोल पुगिसक्यो। हेर्नुहोस् तपाईँको यस्तरी त्यहाँ छटपटिरहेछन् त्यहाँभित्रका मान्छेहरू, कसले के बोल्ने नै थाहा छैन।
किन छटपटाट?
आफ्नै पार्टीका नेताहरूले एउटाले एउटा बोल्छ, अर्कोले अर्को बोल्छ, अर्कोले एउटा बोल्छ, त्यहाँनिर संसदभित्रै उनीहरूको रमिता हेर्नुहोस् त्यहाँनिर भित्र हो कि भन्नु न, कतिखेर के बोल्ने थाहा छैन होइन। एउटा चरेको छ भने अब जस्तै प्रधानमन्त्रीले भनेको कुरा तपाईँको अर्को एउटा के अरे तपाईँको केन्द्रीय नेतालाई थाहा छैन, सांसदलाई मतलब छैन होइन। रवि लामिछानेले ज्यूले भन्नुभएको कुरा तपाईँको तल्लो नेताहरूले उहाँहरूले त अनुसरण गर्दैनन्। आउट भन्ने नि त्यहाँभित्र कसरी गइदियो भन्दाखेरि यो अनएक्सपेक्टेड भोट दियो जनताले। तपाईँको ताल्न यस्तो खालको मान्छे गयो कि जो मान्छे कि कुनै दिन अब यस्तो म के भन्ने अब अन्डरस्टिमेट गरे हुन्छ, यति औकात उनीहरू एउटा सानो वडा अध्यक्ष पनि वडा सदस्यसम्म बन्न नसक्ने व्यक्तिहरूलाई गएर तपाईँले संसद बनाइसकेपछि यसको फल यही आउँछ,
राष्ट्रका नेताहरूले भन्नुहुन्छ, राष्ट्रले चाहिँ भनेको छ हामी प्रेस स्वतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी प्रेस स्वतन्त्रप्रति।
बाध्यता बस आउँदछ।
तर एकैचोटि चाहिँ नि केही व्यक्तिको चाहिँ नि सञ्चार गृह घर अगाडि चाहिँ नि राखिनुपर्ने, त्यहाँभित्र केही पनि खासै केही पनि छैन, तर घन्टौँसम्म त्यहाँ रोकियो, तत्काल पनि उद्धार भएन तिनीहरूको।
त्यही त अब यो छैन, त्यही त अब त्यो गाडी रोकियो किन? अब यस्तो पनि होला हेर्नुहोस् है, अब एउटा दुईवटा कुरा छ हेर्नुहोस् है, म त्यसलाई मात्र पनि अब तपाईँले एउटालाई कस्तो कुरा कसरी हुन्छ भन्दाखेरि सायद हिजोका दिनमा पनि यस्ता गाडी सडकमा रोकिन्थ्यो होला। ए कुरो यहाँ पनि छ क्या फेरि, होइन होइन संसारमा त्यही त संसार त्यो जुन गरेको थापा कपाल त्यो यसलाई चाहिँ नि खासै अब मिडियाले पनि तपाईँको विदेशी मिडियाले तपाईँलाई कसरी चाहिँ हाम्रो देशलाई हान्न खोजिरहेको छ त्यतातिर होइन, त्यो मात्र होइन, होइन घरले खोजेन, सुन प्रहरीले खोजेन, जसको गाडी हो त्यो त्यहाँ आएन होइन।
अनि सडकको कुरा होइन नि त्यो त, प्रहरीले पनि खोजेन भन्नु खोज्या, घन्टौँसम्म खोजेन नि त, प्रहरीले पनि खोज्नु पर्दैन।
सुन्नु यो यस्ता खालको कुराहरूलाई कसरी हुन्छ नि हेर्नुहोस्। अब मैले भने नि अस्ति नैदेखि कुनै पनि हालत कुनै पनि सरकारलाई यो विदेशीहरूले यहाँनिर सफल हुनै दिँदैन, मान्नुहोस् नमान्नुहोस् होइन। जबसम्म यो हाम्रो सर्वसत्ता जोगाउनको लागि होइन यहाँ यो देशलाई यस्तै गर्दाले राजा ज्ञानेन्द्र सुन्नुहोस्, वीरेन्द्र सरकारको वंश हत्या भयो, महेन्द्र सरकारले अकालमा ज्यान बिताउनु त्यो बेला महेन्द्र सरकारको पनि हत्या नै भएको भनिन्छ अहिलेसम्म पनि। वीरेन्द्र सरकारको परिवारको त्यस्तै काण्ड भयो, बुझ्नु बुझ्दैन। अब वीरेन्द्र सरकारको हत्याको काण्ड त्यसै घरदा खोल्छु, गृहमन्त्रीले खोल्छु भनेपछि अब गृहमन्त्रीलाई असफल बनाउने पनि हुन्छ कि 100% तपाईँले मान्नुहोस् नमान्नुहोस्, अब राष्ट्रसभालाई पनि त असफल बनाउने कुराको देखि लिएर यी कारणहरूले गर्दाखेरि र त्यहाँका भित्रैका पार्टीका व्यक्तिहरू यस्ता खालका व्यक्ति छन् कि जसले विदेशीको लैलैमा हिँड्ने खालका व्यक्ति छन्।
तपाईँले भन्नुहुन्छ यो घटना विदेशी शक्तिबाट भइरहेछ।
मैले भने नि रास्वपाका मेन छन् छन्।
राष्ट्रसभाभित्र चाहिँ नि विदेशी एजेन्ट छन् तपाईँले भन्नु,
अनि उसले अस्ति एउटा तपाईँको अस्ति एउटा अमेरिकन लेडिजले कुन कुन विदेशी नागरिकले भन्यो नि त, उसले अमेरिकन एजेन्टहरू छन् यहाँभित्र भनेर राष्ट्रसभा भित्र त्यो विदेशी एउटा तपाईँको भाइरलै भएको छ त, त्यो एउटा बुढी आइमाईले त्यो विदेशी फरेनरले तपाईँको चाहिँ बकाइदा साथले भन्छन् अमेरिकन एजेन्टहरू छन् भनेर त्यहाँनिर बकाइदा भनेको छ नि। यो देशलाई उनीहरूको मेन उद्देश्य के भन्दाखेरि हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, अमेरिकनलाई कसरी हुन्छ नेपाल र चाइना र इन्डियालाई देखाउँ हेर्नको लागि यहाँनिर कुनै पनि हालतमा बेस बसाउनु छ।
राष्ट्रसभाभित्र विदेशी एजेन्टहरूको चाहिँ जमघट छ त्यहाँ,
जसरी विश्व जस्तै तपाईँको दुबईमा राखेको राष्ट्रसभाभित्र प्रवेश गरेन, राष्ट्रसभाभित्र उनीहरूको मान्छेहरू प्रवेश गरायो हुनसक्छ त पाँच सबैजनालाई तपाईँको नहुन्, तर त्यही मान्छेहरूको चाहिँ नि तपाईँको आउट अफ कन्ट्रोल मैले भने नि त नि, आउट अफ डिसिजनमा छ क्या, थाहा छैन रवि लामिछाने थाहा छैन, यो गृहमन्त्रीले थाहा नहुनसक्छ, बालेन्द्र सरकारलाई बालेन्द्रलाई थाहा नहुनसक्छ, तर उहाँहरूकै पार्टीभित्र यस्ता यस्ता खालका व्यक्तिहरूले चाहिँ तपाईँको
त्यसको लागि राष्ट्रसभा प्रवेश गरेका छन्, जसलाई पार्टीले चाहिँ नि ऐनभित्र ल्याउनु छ भने बाँध्नु सक्दैन।
हो अनि बाँध्नै सक्दैन, सक्दै सक्दैन, उहाँहरूसँग डिसिप्लिनै छैन। तपाईँ सबै नेता भने त्यहाँ गएर बोल्नुभयो भने उहाँ एक से एक छन्, कसैले कसैलाई त्यहाँ टेर्ने खालकै छैन त्यहाँ, एउटा डिसिप्लिनमा त हुनुपर्छ नि होइन। तर त्यहाँनिर त्यो हिसाब नभएको हुनाले विदेशीले खेल्न सुरु गर्यो अब है। अब मैले तपाईँलाई राष्ट्रसभा ढाल्नु होइन, त्यो डेफिनेटली 100% होइन।
अनि तपाईँले नयाँ तथ्य बाहिर ल्याउनु भयो, राष्ट्रभित्र चाहिँ विदेशी एजेन्टहरूको चाहिँ जमघट छ, यो के आधारले मान्ने भन्नु?
अनि त्यो त तपाईँले त्यही नै देख्नुहुन्छ नि, हिजो अल्गोरिदमले गर्दाखेरि आज यो खालको सिटहरू तपाईँलाई कसले दिलायो त? यति सजिलो जनता होइन, जनताको तपाईँको मेनिपुलेट कसरी गर्यो?
जनताले, त्यो त जनताले दिए नि।
तपाईँसँग एउटा यस्तो चिजहरू हुन्छ हेर्नुहोस्, यसलाई एल्गोरिदम मान्छेले बुझेनन् होइन। हो, हामी जान्छौँ क्या सडकमा, हामीलाई चाहिन्छ यो राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ होइन, यो देशमा हुनैपर्छ भन्ने मान्छेलाई तपाईँले भोट हाल्छु भन्ने मान्छेलाई पनि दिमागमा चाहिँ तपाईँको चाहिँ नि रातो दिन तपाईँको एउटा यस्तो खालको भिडियोहरू आइदिन्छ कि सर्वे सर्वा नै अब त यो राष्ट्रपति नै हो भन्ने खालको त तपाईँसँग जब त 10 चोटि छ नि तपाईँले चाहिँ नि एउटा चाहिँ टिभी मोबाइल हेर्दा 20वटा हजारवटा आउँछ भने चाहिँ तपाईँको दिमाग पनि के जान्छ, होइन एकचोटि त राष्ट्रसभालाई भन्ने जाने नि त होइन। तपाईँले यहाँबाट काठमाडौँबाट पोखरा जान्जेलसम्म तपाईँलाई 20 ठाउँमा तपाईँलाई सुन्नु न, काठमाडौँबाट पोखरा जान्जेलसम्म तपाईँलाई 20 ठाउँमा कोको कोलाको एडभर्टाइज राखिदियो भने तपाईँ बाटोमा एक ठाउँमा रोकेर कोक खानुहुन्छ क्या तपाईँ मुगली नगरेर ए एउटा कोक खाउनु भन्नुहुन्छ होइन।
त्यसो भए राष्ट्रसभालाई सदनमा ल्याउनुको कारण के त विदेशीहरूले? ल ठिक छ, तपाईँको कुरा पत्याउँ, ल मानौँ, ठिक छ, तपाईँको कुरा मानौँ, विदेशीहरू चाहिँ राष्ट्रसभालाई चाहिँ किन जिताउनु चाहेको त्यसो भए?
मैले त्यस्तै खालका यिनीहरूसँग हो यिनीहरूका होइन जिताउन चाहन्छन् होइन, उनीहरूको तपाईँको जिताउन चाहन्छन् भन्दाखेरि नि देशको परिस्थिति मोड लिनेवाला थियो। अब यो देशमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा फेरि एक लहर फर्किने 100% भइसकेको थियो। हेर्नुहोस्, अब देश एमाले काङ्ग्रेस र माओवादीको चङ्गुलबाट अब ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेल जस्ता खालका व्यक्तिको हातमा अब देश जाने कन्फर्म भइसकेको थियो। त्यो बेलामा एक लड अब भोट जान्छ भन्ने कन्फर्म भइसकेको थियो। अब के गर्ने त, एक सिटमा होइन, एक सिटमा आयो, यही त हो, यही हो, यही हो यसो।
एक सिटमा आउनुभयो प्रत्यक्षमा,
त्यसपछि त्यहाँनिर के भइदियो भन्दाखेरि रास्वपालाई उत्पादन गरिदियो, पैदा गरिदियो। हेर्नुहोस्, किन भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीलाई उनीहरूले खेलाउनुसम्म खेलायो, खेलाउनु खेलायो, त्योभन्दा बढी खेले र उनीहरूले फाइदा पनि लिए। एमाले काङ्ग्रेस माओवादीहरूले पनि के गरे, देशमा अकुत सम्पत्ति भ्रष्टाचारदेखि व्यापक गरे। उनीहरूलाई थाहा छ अब यो यिनीहरूबाट चल्दैन यो देश भन्ने बित्तिकै उनीहरूले के सुरु गरेको थियो, अबको विकल्प के हो भन्ने बित्तिकै अब त राष्ट्रिय राजा नै यो देशको विकल्प हो भन्ने कुरामा पुगिसकेको बेलामा ठ्याक्क लाएर अर्को पार्टी जन्माइदियो। हेर्नुहोस्, जुन कि कुनै पनि हालतमा चाहिँ राप्रपा चाहिँ नि विदेशीहरूको गोटी बन्न चाहँदैन र बन्नेवाला पनि छैन। यो एउटा नितान्त यदि अर्ग्यानिक पार्टी यो देशको कोही छ भने त्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
के अर्थमा मान्ने?
के हुन्छ तपाईँ कम्युनिजमको कुन छ नेपालमा? तपाईँको श्रीपाद महेन्द्र महाराज बडा महाराज धीराज पृथ्वीनारायण शाह जसले यो देशलाई बनायो, जसले यो देशको उत्पत्ति गर्यो, जसले यो देशलाई चाहिँ नि आज एउटा राष्ट्र बनायो, त्यो पार्टीको व्यक्तिलाई नमान्ने तिनटै पार्टी होइन, उसलाई नमान्ने तिनटै होइन, एमाले काङ्ग्रेस माओवादी। अनि यिनीहरू कसरी अर्ग्यानिक पार्टी भयो? काङ्ग्रेसको इतिहास हेर्नुहुन्छ भने त हिजो अधिकांश दिन त तपाईँको चाहिँ नि के अरे इन्डियाबाटै राजनीति गरे हो नि त यिनीहरूले, होइन?
अनि तपाईँहरूलाई पनि आरोप लाग्छ नि त, गणतन्त्रमा चाहिँ गणतन्त्र चाहिँ सौदाबाजी गरेर राजाको नाम बोलेर के एजेन्डा चाहिँ जनतामा बेचेर तपाईँहरू चाहिँ सदनमा पुग्नलाई गरेको मात्रै हतियार हो त भन्ने जनताले भन्नु थाल्यो त।
होइन, गणतन्त्र यसो होइन होइन त अब सदनमा सुन्नुहोस् न, यस्तो हो नि होइन, हामी राजावादी यस्तो हो।
तपाईँहरू वास्तविक राजावादी पनि होइन, धर्मवादी पनि होइन, पदवादी हो तपाईँहरू।
यदि आज तपाईँको सुन्नु यसो पदवादी भइदिए तपाईँ मात्र मलाई भन्नुहोस् न कि आज हामीले चुनाव बहिष्कार गरेर चुनाव नलडिदिएको भए आज ज्ञानेन्द्र शाहीलाई तपाईँले चाहिँ को बोल्थ्यो सदनमा? हामीले त यही व्यवस्थाभित्र रहेर जनताको आकाङ्क्षाहरूलाई पुरा गर्दै सदनबाट यो आवाज, संसद र सदनबाट चाहिँ तपाईँ हामी आवाज जनता माझ बुझाउनको लागि आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो 14 सिटले गर्दा म्याक्सिमम सिट आउने भइसकेको थियो।
राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही र हाम्रा यस्ता यस्ता नेताहरूले गर्दाखेरि के भइसकेको थियो, संसद यस्तो भइसकेको थियो कि हामीले गणतन्त्रमा हो गएर निर्वाचन गएर हामी बुलेटमा होइन, हामी विश्वास गर्दैनौँ।
यो त सबै झुट हो नि त। तपाईँहरू चुनावमा झन् एक सिटमा आउनुभयो, यता पार्टी भत्क्यो, फुट्यो,
फुट्यो होइन, पार्टी फुटेको होइन, पार्टीमा छोडेर गएको, पार्टी फुट्नु भएको छैन, फुटेको छैन। सुन्नुहोस् है, त्यो हिसाबले आज ज्ञानेन्द्र
दर्जनौँ व्यक्तिहरू बाहिर निस्केलाई फुट्या भन्नु मिलेन।
शाहीले सुन्नु, ज्ञानेन्द्र शाहीले तपाईँको संसदमा नजितेर नगएको, यो गणतन्त्रलाई चाहिँ नि तपाईँको चाहिँ गणतन्त्र हामी मान्दैनौँ भन्ने छ। गणतन्त्रमा यो संविधानभित्र गणतन्त्र मान्ने नमान्ने मान्छेहरू पनि चाहिँ तपाईँ चुनाव लड्न पाउनुपर्छ भन्ने एउटा ओपन छ नि त, त्यसभित्र संविधानमा त छ, प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत हामी चुनाव लडेर चाहिँ सदनमा गएर आज पनि गणतन्त्रको विरोधमा भाषण के अरे आवाज उठाइरहेका छौँ। आज पनि हामीले जनताको चाहिँ नि तपाईँको चाहिँ नि जस्तै हिजोदेखि भ्रष्टाचारको विरुद्धदेखि लिएर सारा संसार, यदि हामी नगइदिएको भए कसले उठाउँथ्यो त? आज त सबै सिद्धे त खोइ सदनमा आज तपाईँको प्रतिपक्ष भनेको को छ त? खुसबु ओली र ज्ञानेन्द्र शाही भन्दा अरू तपाईँले कहिले प्रतिपक्षको आवाज सुन्नु भएको छ? त्यहाँ दमदार आवाज सुन्नु भएको छ?
विरोध गरिराख्नु भएको छ तपाईँहरूले,
हामीले विरोध होइन, राम्रोलाई राम्रो पनि भनेका छौँ, राम्रोलाई राम्रो पनि भनेका छौँ, नराम्रोलाई नराम्रो पनि भनिरहेका छौँ, बुझ्नु भएन? त्यही भएर तपाईँले जुन अर्को प्रस्ताव भन्नुभयो, पार्टी फुटेको होइन, पार्टीबाट केही व्यक्तिहरू जसले उहाँहरूलाई महाधिवेशनसम्म पर्खिन सक्नु भएन, महाधिवेशनसम्म पर्खिन किन सक्नु भएन उहाँहरूले भन्दाखेरि उहाँहरूलाई अझ पनि विश्वास छैन कि अझ नै हामीले जित्दैनौँ भन्ने उहाँलाई विश्वास छ।
के भएको त यो? तपाईँहरूले वास्तविक एजेन्डा बोक्नु भएन।
हामीले वास्तविक एजेन्डा किन बोकेको छन् कि हामी राजा र हिन्दू राष्ट्रको हामी विपक्षमा कहिले गएको छौँ? हाम्रो एजेन्डा त्योभन्दा बाहेक छ। बरु उहाँहरूले चाहिँ हामीले हेर्नुहोस्, म खुद प्रुफ छु, उहाँहरूले गएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँको आफ्नै नेताहरूलाई तपाईँको उठेको ठाउँमा चाहिँ उहाँ सहयोग गर्नु भएन। त्यो खालका व्यक्तिहरू त्यो भित्र बस्नुभन्दा त गएकै राम्रो बने, जानै पर्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस्ता खालका बुढा बुढा नेताहरू छन्, हिजोको पञ्चदेखिको अगाडि देखेका व्यक्तिहरू छन्, यी व्यक्तिहरूले गर्दा नि आज राष्ट्र राप्रपाको होइन, उहाँहरूले छोडे होइन, उहाँहरूको व्यवहारले गर्दा।
उहाँहरूले छोडेर तपाईँहरूले हार्नुभयो, त्यसको प्रमाण छ तपाईँहरूसँग? मत हालेन भने तपाईँहरूसँग प्रमाण छ?
ए बाबा, आफ्नै क्षेत्रमा प्रमाण त हामीले देखिसक्यौँ त, जसको कि काठमाडौँ एउटाको काठमाडौँ जम्मा
त्यो त गोप्य मतदान हो।
गोप्य मतदान होइन नि, आफ्नो जुन क्षेत्रमा जुन नेताको क्षेत्रमा आफ्नै एरियामा भाइटल पोस्टमा बसेको छ कुनै नेता, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै एउटा भाइटल पोस्टमा बसेको छ, सबैभन्दा विशिष्ट पोस्टमा छ, त्यही पोस्टमा त्यही भयो भने जित्ने होइन, त्यही टोलबाट तपाईँको भोट आउँदैन।
ल ठिक छ, त्यहाँ त जितेन होला। राजेन्द्र लिङ्गदेन किन जितेन?
800मा सुन्नु न, 800मा तपाईँको 8 भोट नै आउँदैन भने त्यो व्यक्तिले के गर्यो त? अनि ती व्यक्तिलाई तपाईँको त्यो पार्टीभित्र बसेर अनि यो पार्टी चाहिँ तपाईँको माथि जान्छ भन्ने छ
होइन, देशभरि नै हराउने केही व्यक्तिले हराएको होला त राप्रपालाई।
होइन। देशबाट अनि देशभरि मात्र हेर्नु त, यो त भेल हो, यो भेलमा हामी पनि पऱ्यो होइन।
एकजना ज्ञानेन्द्र शाही चाहिँ नि जित्ने,
होइन, त्यहाँ एउटा कुरा के भन्थ्यौँ, ज्ञानेन्द्र शाही पनि जित्नुको कारण के छ भन्दाखेरि त्यहाँ इन्टरनेटको पहुँच पुगेन। प्रचण्डले जितेको ठाउँमा पनि इन्टरनेटको पहुँच नपुगेको हो।
होइन अरू ठाउँमा पनि जित्नु भएको छ, जित्नु भएको छ।
अन्त कहाँ चाहिँ त सुन्नु न, एमाले यसो जहाँ जहाँ तपाईँको हेर्नुहोस्, जुन जुन ठाउँमा तपाईँको माओवादीका चाहिँ तपाईँको छ नि इन्टरनेटको पहुँच नपुगेको ठाउँहरू छ नि, त्यस्ता ठाउँमा मात्र तपाईँको चाहिँ नि के अरे पार्टीले जितेको छन्।
काङ्ग्रेसले 18 ठाउँमा जित्यो, अरूले पनि जितेको छ।
हेर्नु 18, अनि 18 ठाउँ भनेको के हो त? 80 सिटले 18 सिटमा आउँछ त दा, तपाईँ के चाहिँ नि त्यसको गणना भयो सर? होइन भन्नु न। एल्लोरीको भनेको यो हो, त्यहाँ पनि त्यो खालको इन्टरनेटको भाइरल पुगेको त्यो ठाउँमा व्यक्ति व्यक्तिको ठाउँमा मोबाइल र व्यक्ति व्यक्तिको ठाउँमा छ नि तपाईँको त्यो हुने भए त्यहाँ पनि हामीलाई हराइदिन्थ्यो।
तपाईँहरूले पनि प्रचार गर्नु भएको थियो होला नि त, तपाईँहरूले पनि गर्नुभएको थियो होला नि त।
अब ए बाबा
राप्रपालाई भोट दिनु तपाईँहरूले पनि सामाजिक सञ्जालमा आउनु भएकै हो।
होइन, हामी सामाजिक सञ्चालन आएकै छौँ, गरेकै छौँ, तर हामीले पुगेन यहाँ, होइन पुगेन यहाँ हुने भए कहाँ भयो, चलाउने त अन्तै रहेछ नि त।
ए तपाईँहरूको प्रचारले अल्गोरिदम नहुने।
यसको तपाईँको टुप्पी छ नि, मेन तपाईँको छ नि एन्टेना, होइन एन्टेना त तपाईँको अन्त विदेशमा रहेछ। तपाईँ हाम्रो प्रचारलाई कहाँ पुऱ्याइन्छन्, कहाँ पुऱ्याइन्छन्, उनीहरूको प्रचार 20 चोटि आइदिन्छ। म आफै छक्क परेँ भने जब त्यो चुनाव हुनुभन्दा अगाडि एक हप्ता अगाडि छ, 5 दिन अगाडिसम्म तपाईँको मैले राप्रपा मात्रै देख्थेँ, सुन्नुहोस् न मेरो मोबाइलमा होइन। त्यो चुनाव हुने बेलामा त 3 दिन 4 दिन त हेर्नुहोस्, मेरै मोबाइलमा सुद्धा तपाईँको त घन्टी बाहेक केही पनि आउँदैन त।
तपाईँको मोबाइलमा
मेरै मोबाइलमा सुद्धा घन्टी बाहेक केही आउँदैन, घन्टी नै घन्टी जतिखेर आउँछ। म त के अब म त नहालिँदै कुरै भएन नि, म त राष्ट्रिय प्रजातन्त्र पार्टीको त सबै भोट हाल्ने त्यो त होइन, तर भन्नु त्यस्तो खालको भाइस बनाइदिएको थियो क्या।
भोट त राप्रपालाई हाल्नुभयो नि, बिर्सिनु त भयो नि तपाईँले।
त्यही भएर जहाँ तपाईँको चाहिँ यिनीहरूको पहुँच पुगेन नि त्यो ठाउँमा जितेको हो है। हाम्रा नेताहरूले त्यसमा नत्र
डबल समस्याले गर्दाखेरि धेरै पार्टीको सिटसँग हार्यो।
होइन। धवल शमशेर पनि उहाँ हो, अलिकति उहाँले पनि अब एउटा कुरा कस्तो भने उहाँ जतिको एउटा विशिष्ट व्यक्ति, उहाँ जतिको पार्टीमा जिम्मेवार पदमा बसेको व्यक्तिहरूले होइन होइन कारबाही कहाँ गर्यो, होइन कसलाई होइन कारबाही गर्ने।
ए तपाईँहरूले कारवाही गर्दाखेरि सब ठिकठाक हुने, कारवाही गरे गरे वर्षौँदेखि तपाईँले कारवाही गर्नुभएको छ नि त्यहाँ कैयौँ नेताहरूलाई
हेर्नु सुन्नुहोस् न, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनले चाहिँ कारबाही गर्ने हो भन्दाखेरि त छ नि, यिनीहरूले राजीनामा दिनुभन्दा अगाडि नै 80 के अरे 50% त सबै कारबाहीमा पर्थ्यो कि यस्तो होइन, पदबाट होइन, पदबाट निकालेको होइन, त्यो जिम्मेवारी हेरफेर गर्ने उहाँहरूको अधिकार हुन्छ।
कारवाही गरेको होइन, कैयौँलाई निकाल्नुभयो। पदबाट।
जब आफू नसक्ने, नसन्चो, सन्चो नभएपछि बिरामी नभइसके
कैयौँलाई धम्की दिनुभयो, मैले नियुक्ति गरेको हो, मसँग अधिकार छ कसलाई निकाल्ने कसलाई राख्ने भन्ने अधिकार छ भन्नुभयो।
अनि पार्टीको हो, यही त हो नि। यस्तो नगर्नाले आज रास्वपामा तपाईँको वितण्डा बच्छ।
पार्टी त विधानबाट चल्नु पऱ्यो नि त, पद्धतिबाट चल्नु पऱ्यो, दम्बबाट होइन।
सुन्नु न, यही भन्दा हो, सुन्नुहोस्, यही कुरा आज यही कुरा भयो। आज यही नगर्दाखेरि रास्वपामा वितण्डा मचेको छ, डिसिप्लिनमा नभएको हुनाले। जसले जे जे गरे नि हुने, जे जे बोले नि हुने, अध्यक्षलाई जे बोल्दै नि हुने, ज्ञानेन्द्र शाहीको बारेमा जे बोल्दै नि हुने, आफ्नै नेताको बारेमा जे बोल्दै नि हुने, पार्टीभित्र नचाहिने कुरामा तपाईँको चाहिँ जिन्दगीभर पार्टीको तपाईँको पार्टी कार्यालयमा चाहिँ उपस्थिति नहुने।
अनि तपाईँहरू सब ठिक गर्नुभएको थियो?
जब सुन्नु न, चुनाव आउने बेलामा चाहिँ सुन्नु न, अनि त्यहाँ आएर लम्पसार सिधेर
धवल शमशेर बिरामी हुँदाखेरि तपाईँहरूले यहाँबाट चाहिँ धवल शमशेरले कारवाही गरे होइन?
ए बाबा धवल शमशेर बिरामी हुँदा कारबाही गरे त्यो सुन्नु न, त्यो बेलामा यस्तो हो, सुन्नुहोस्, त्यो बेला कारबाही गरेको होइन, त्यो पार्टीले जो होइन उहाँको जुन जिम्मेवारी छ नि, उहाँले चाहिँ नि त्यो आफ्नो जिम्मेवारी अर्कोलाई त्यहाँनिर चाहिँ खाली पोस्ट गराएर जानु भएन नि।
क्यान्सरको उपचार गर्दाखेरि के गरेको भने पुरस्कार दिएको?
बिरामी भइसकेपछि त्यसको तपाईँको चाहिँ नि कार्यभाग त अरूलाई दिएर जानु पर्थ्यो।
चुनाव जितेर आएको मान्छे, चुनाव जितेर आएको मान्छे होइन, उहाँ मनोनित हो।
सुन्नु न, कार्यभाग दिएर जानु पर्थ्यो। ए बाबा होइन, मनोनित होइन, चुनाव जितेर आएको मान्छे हो, तर तपाईँको चुनाव जितेर आएको मान्छे भन्दैमा पार्टीभित्र पार्टीलाई बचाइराख्न पनि केही डिसिप्लिन चाहिएन।
होइन, विधानले के भन्छ भने चुनाव जितेर आइसकेकोलाई प्रतिस्थान चुनावले गर्छ।
होइन, हेर्नुहोस्, एउटा कुरा, एउटा घर बचाइराख्नको लागि जबसम्म तपाईँ अनुशासनभित्र त्यो घर बस्दैन तबसम्म तपाईँको त्यो घर चल्दै चल्दैन।
अब चल्छ?
अब चल्छ, अब चल्छ, चल्छ।
कसरी चल्छ?
अब होइन, गएन, होइन त्यो गएन, मान्छे गएन।
आधा मान्छे गइसके,
तपाईँले कस्तो खालको मान्छे गयो, कुन मान्छे गयो, तपाईँलाई भित्री कुरा थाहा छैन, होइन?
कमल थापा ल्याउनु भयो, उहाँलाई बाहिर पठाउनु भयो।
होइन, कमल थापालाई ल्याउनु भएन, कमल थापालाई उहाँहरूले लिएर आएको, उहाँहरूले लिएर आएको, धवल शमशेरदेखि लिएर उहाँहरू सबै मान्छेले चाहिँ कमल थापालाई ल्याउनु पर्छ भने होइन।
कसले? तपाईँहरूले ल्याउनु भयो नि त्यसो भए।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अनेस्टली भन्ने हो भने मेरो बुझाइमा चाहिँ नि राजेन्द्र लिङ्गदेन यो चुनाव अगाडि ल्याउने पक्षमै हुनुहुन्न थियो, तर यी पार्टीहरूले चाहिँ उहाँहरूकै पार्टीका विभिन्न व्यक्तिहरूले चाहिँ उहाँहरूलाई पुस गरेर होइन ल्याउनै पर्छ, हुनैपर्छ भने चाहिँ ल ल्याउनुपर्छ, ल्याउनु त के बिग्रिन्छ त भन्ने खालका हिसाबका उहाँहरूलाई एउटा घेराबन्दीमा राखेर लिएर आएको होइन।
त्यसो यी पात्र गलत थिए, सबै गलत थिए यी पात्र।
तर मैले भने ठीक छ, सो सुन, अब पात्र गलत भन्दा पनि उहाँहरू आफैले उहाँलाई गल्तीमा त यसै देखियो नि।
उहाँहरूले गल्ती गर्नुभयो पार्टीभित्र।
सुन्नु न, उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि ए बाबा महाधिवेशन आउँदैछैन, ठिक छ त, राजेन्द्र लिङ्गदेनलाई चाहिँ राम्रो छैन भने हामीले पनि बुझ्दैनौँ नि त। धवल शमशेर उठ्नुहुन्थ्यो होला, ज्ञानेन्द्र शाही उठ्नुहुन्थ्यो होला, राजेन्द्र लिङ्गदेन उठ्नुहुन्थ्यो होला। त्यो ठाउँमा त तपाईँको चाहिँ एउटा पार्टीलाई त एउटा ऊ गर्ने बेला त आउँदै थियो नि त। तपाईँको महाधिवेशन मङ्सिर पनि कुर्न नसकिने, तपाईँको वडा अधिवेशन सिद्धिएको छैन, जिल्ला अधिवेशन सिद्धिएको छैन। अहिले तपाईँको महाधिवेशन गर, भोलि महाधिवेशन गर, महाधिवेशन त्यसरी हुन्छ? एउटा सिस्टम होला नि त महाधिवेशनको पनि। आफ्नै टोलमा चाहिँ, आफ्नै क्षेत्रमा चाहिँ तपाईँको जिल्ला अधिवेशन सिद्धिएको छैन, महाधिवेशन गर्नु पऱ्यो भनेर हिँडेको छ होइन। त्यसरी पार्टीलाई तपाईँको अब के बिग्रियो त? अब उहाँहरूले गएर के तपाईँको अब अर्को पार्टी खोलेर चाहिँ त्यो पार्टी अब हाई हाई हुन्छ? होस्, उहाँहरूलाई शुभकामना छ।
तपाईँहरूको यहाँ सुन्नुहोस्,
उहाँहरूले नि राजा र हिन्दू राष्ट्र सुन, उहाँहरूले नि हिन्दू राजा राष्ट्र परिस्थिति बोलेछ
तपाईँहरूको चाहिँ महाधिवेशन 4 वर्षमा हुन्छ होइन त?
हो। हाम्रो
4 वर्ष त पुरा भइसक्यो। अनि माग गर्नु स्वाभाविक बाटो होइन।
यस्तो हो नि त। तपाईँको यो बिचैमा तपाईँको एउटा खालको तपाईँको एउटा आन्दोलन भयो, यो आन्दोलनले हामीलाई धकलिएको हो नि त। यो आन्दोलन भयो, यो देशले अर्को मोड लियो, त्यहीले त्यो 5-7 महिनाको धकलिएको हो, बुझ्नुभयो नि त। अब देशको परिस्थिति नै यस्तो थियो नि त, ताकि तपाईँको महाधिवेशन गर्ने, जिल्ला अधिवेशन गर्नेदेखि लिएर के गर्ने के नगर्ने भन्नेमा अन्यलमा गएको बेलामा अनि हामी चाहिँ महाधिवेशन भनेर चिचाएर बसेर हुन्छ र? शान्त वातावरणमा गर्नु पर्यो, एउटा व्यवस्थित हुनु पर्यो होइन। अब नयाँ परिकार कसरी जाने भन्ने कुरा पनि सोच्नु पर्यो। त्यही भएर उहाँहरूले एउटा अधिवेशनबाट फालेको भए बरु राजेन्द्र लिङ्गदेनलाई हुँदैन भनेर धवल शमशेरले चाहिँ नि आफ्नो हिसाबले चाहिँ गरेर अगाडि बढेको भए सायद जन उहाँहरूलाई पनि विश्वास गर्थ्यो होला, जित्नुहुन्थ्यो जित्नुहुन्न आफ्नो ठाउँमा थियो होला होइन। त्यसपछि तपाईँको चाहिँ नि अहिले तपाईँको राजेन्द्र लिङ्ग के अरे ज्ञानेन्द्र शाहीले पनि अब उठ्ने इच्छा देखाइरहनु भएको छ होइन, भन्दै हिँड्नु भएको छ कि अब होला त अब भित्रको पार्टीभित्र
अब तपाईँहरूको एजेन्डा के हो? उहाँहरूले त भनिसक्नु भएको छ राप्रपामा चाहिँ एजेन्डाप्रति कोही पनि प्रतिबद्ध छैन।
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा लाई प्रतिबद्धता होइन, हाम्रो प्रतिबद्धता हाम्रो एजेन्डालाई चाहिँ नि विदेशी शक्ति र विदेशी एजेन्टहरूले आज मात्र होइन, जहिलेदेखि श्रीपाद त्रिभुवन के अरे महेन्द्र सरकारदेखिलाई सिद्धाउँदै आए, आज त्यसपछि महेन्द्र सरकारलाई सिधाए, वीरेन्द्र सरकारलाई सिधाए, त्यसपछि तपाईँको ज्ञानेन्द्र सरकारलाई त्यसै गरी यिनीहरूले सिधाए। यतिसम्म चाहेका थिए कि यिनीहरूले ज्ञानेन्द्र सरकार सुन्नु न, ज्ञानेन्द्र सरकारले होइन विश्वास गर्नु होइन, होइन ज्ञानेन्द्र शाहीले न राप्रपालाई विश्वास गरेछ, न एमालेलाई विश्वास गर्छ, न काङ्ग्रेसलाई विश्वास गर्छ, न रासपालाई विश्वास गर्छ, न तपाईँको चाहिँ नि इभन तपाईँले भन्नुहुन्छ नि आर्मीलाई विश्वास गर्छ।
तर ज्ञानेन्द्र शाहले तपाईँहरूलाई विश्वास गरेको छैन, तपाईँहरूलाई विश्वास गरेको छैन। यी राजावादी हुन् र मलाई ल्याउँछन्, तपाईँहरूलाई विश्वास गरेको छैन।
राजेन्द्र ज्ञानेन्द्रले कसैलाई पनि विश्वास गर्नु भने उहाँले समग्र नेपालको बारेमा सोच्नुहुन्छ, सबै मेरा सन्तति हुन्, सबै मेरा जनता हुन्। उनलाई कति गाली गर्छन् हेर्नुहोस् त, कति गाली गर्छन् सामाजिक सञ्जालमा राजालाई मन लागि भन्छन्। ज्ञानेन्द्र सरकारबाट आजको दिनसम्म एक वचन कसैलाई पनि बोलेको छैन। हेर्नुहोस्, हामी पनि राजावादी हो, हाम्रो एजेन्डा मात्रै हो।
हामी पनि यो प्रजातन्त्र नै मान्ने हो होइन, यही तपाईँको होइन गणतन्त्र मानेको छैन, गणतन्त्रको संविधानभित्र दिएको अधिकारलाई प्राप्त गरेर हामी गएको हो।
गणतन्त्र पनि मान्ने हो। मन्त्री खानुभयो, सभामुख खानुभएको छ परदेशमा, मन्त्री खानुभएको छ, सबै खानुभएको छ त।
मन्त्री नखाएर के सुन्नु न, सभा सुन्नु न, एउटा सुन्नु न, तपाईँको कुवामा एउटा खाल्टोभित्र गएपछि तपाईँको एउटा खाल्टोमा हिलो छ, त्यो हिलो सफा गर्नलाई के तीरमा बसेर हिलो सफा हुन्छ भन्नु न? त्यो खाल्टो सफा गर्न त खाल्टोभित्र छिर्नुपर्छ होला नि त। मन्त्री गरेर के हाम्रो पार्टीका व्यक्तिहरूले भ्रष्टाचार गरेको छ? राजेन्द्र लिङ्गदेलले एकचोटि उप प्रधानमन्त्री खाँदाखेरि, उप प्रधानमन्त्री तथा जलस्रोत मन्त्री खाँदाखेरि आजसम्म पनि कुलमान घिसिङलेदेखि लिएर सारा भन्छ यदि नेता होस् त राजेन्द्र लिङ्गदेल जस्तो नेता होस् भन्नुभयो नि त।
होइन, राजनीति त्यागमा हुन्छ, सिद्धान्तमा हुन्छ, स्वार्थमा हुँदैन।
राम्रो काम गरे होइन। आज सुन, सिद्धान्त हुँदैन। स्वाद सिद्धान्त कस्तो भयो कि हामीले राजा ल्याउने भनेर अब तपाईँको भनेको जङ्गलबाट चाहिँ बन्दुक मान्छे मार्दै हिँडेको थियो र हामीले चाहिँ नि के अरे उ गर्छौँ भनेर हामी मान्छे मार्छौँ र त्यसरी मारेर हामी माओवादीले जसरी चाहिँ राज संस्था लिएर आउँछौँ भनेर हिँड्या होला। हामी त जनतालाई चेन्ज गराएर जनतासँग यो भावनामा बिजाएर हामीले बुझाएर यो देशमा राज संस्था चाहिन्छ भन्ने कुरा राम्रो पनि गर्दै जाने, काम पनि गर्दै जाने र जनतालाई चाहिँ परिवर्तन गर्दै जाने। आज हिजोको दिनमा एक सिट थियो होइन, हिजोको दिनमा पहिला त तपाईँको जुन दिन तपाईँको छ नि राजेन्द्र लिङ्गदेल एकजनामा चाहिँ जित्या होला नि, त्यो बेला राजाको नाम लिने बित्तिकै मुख कम्चाउने त 90% जनता थियो, 80, 70, 80% जनता थियो होला। त्यो बेला तपाईँले एक सिटले लिएर आएर तपाईँको 14 सिट बनायो, 14 सिटले गर्दाखेरि आज नेपालमा 80% जनताले राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्ने कसले बनायो त?
आज 4 सिटमा सदनमा
आयो त्यो त काङ्ग्रेस पनि आयो, एमाले आयो, माओवादी त कहाँ कहाँ आयो कहाँ कहाँ नै, उनीहरूको हिसाबमा हेर्दा आज हाम्रो यो पनि हुन नपर्ने हो नि त। उनीहरूकै रेसियोमा गइरहेछ क्या तपाईँको।
किन तपाईँहरूको चाहिँ यो नहुनु पर्थ्यो?
होइन हाम्रो यो भने मैले भने यो यो अहिलेको लेटेस्ट भोटै तपाईँको एल्गोरिदमले एउटा मान्छेलाई मेनिपुलेट गरेर एउटा चाहिँ मान्छेमा भ्रम फैलाएर हाम्रा यस्ता यस्ता हस्तीका नेताहरू, यस्ता यस्ता राम्रा व्यक्तिहरूलाई पनि हराइदिए होइन, जो एकदमै नितान्त होइन भ्रष्टाचार नगर्ने, एकदमै तपाईँको आफै मेलोको देश बनाउँछु भन्ने खालका व्यक्तिहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तिहरूलाई सुद्धा उहाँहरूले हराए।
ल काङ्ग्रेस एमाले त सत्तामा थिए, उहाँहरूले राम्रो काम गर्न सक्नु भएन।
कारण किन भन्दाखेरि यो एउटा यस्तो डेन्जर हुँदो रहेछ यो अल्गोरिदम, यो गेम भन्ने चिज छ नि तपाईँ हाम्रो हातमै हुँदैन। हेर्नुहोस्,
अब त्यसो भए मक्सिरमा चुनाव हुन्छ, महाधिवेशन हुन्छ, तपाईँहरूको को आउँछ त्यसो भए?
हुन्छ महाधिवेशन, हुन्छ महाधिवेशन होइन।
अब तपाईँहरूको चाहिँ लबिङ कसलाई हो,
अब लबिङ यस्तो हो हेर्नुहोस्, अब तपाईँको मैले देखेको कुरा यस को आउनुपर्छ भन्ने कुरा मेरो भनाइमा चाहिँ नि राजेन्द्र लिङ्गदेल र ज्ञानेन्द्र शाहीले अहिले उहाँहरूले दाबी गरिरहन्छ, उम्मेदवार हुनुहुन्छ।
को आउनुपर्छ सत? त्यसो दुईजना चाहिँ नि अध्यक्षको चाहिँ नि उम्मेदवार बन्छन् फेरि।
अब उहाँहरू बिचरा पहिले चाहिँ नि मैले भनेको उहाँहरूको बिचमा समाजले के जान्छ, अहिले मान्छे कसको पक्षमा छ होइन, अहिलेको युवा पङ्क्तिहरू कुन पक्षमा छ होइन, युवाहरूले जमातहरूले चाहिँ नि कसलाई होइन।
त्यसो तपाईँले भन्नु खोजे अब चाहिँ ज्ञानेन्द्र शाही चाहिँ अध्यक्ष हुनुपर्छ
अब यदि जनताले चाहेको ठाउँमा यदि सबै तपाईँको जनताको चाहना त्यो छ, सारा उहाँले उहाँको भोइस सुन्छ होइन, उहाँको भोइस सुन्छ सारा जनताले चाहिँ उहाँलाई चाहिँ पार्टीलाई फेरि स्ट्रङ बनाएर एउटा अर्को शक्ति बनाउन सक्नुहुन्छ होइन, एउटा प्रतिपक्ष दह्रो प्रतिपक्ष या त भोलिको दिनमा चाहिँ नि तपाईँको पहिलो पार्टी नै बनाउन सक्नुहुन्छ भन्दाखेरि एकचोटिको लागि राजेन्द्र लिङ्गदेलले चाहिँ त्यहाँनिर ल बाबु तिमी गर होइन, स्वाभाविक प्रणाली खुसी खुसी। तर राजेन्द्र लिङ्गदेलले यसको अर्थ होइन कि आजै छोड्ने भन्ने होइन नि त, महाधिवेशनसम्म जानु होइन, होइन आजको होइन।
होइन? तपाईँ प्रश्न पार्नु आजको आवश्यकता रापरमा को हो? फेरि अध्यक्ष राजेन्द्र लिङ्गदेन कि ज्ञानेन्द्र शाही त्यसो भए,
यदि सत्य कुरा बोल्ने भयो भने हेर्नुहोस्, यदि अब मास कसको छ, जसले मास म भनिदिन्छु कसको मास सुन्छ, जसको आवाज सुन्छ त्यही दिने हो।
या कमल थापा?
रवि लामिछानेको आवाज सुन्यो, रवि लामिछानेलाई पार्टी सभापति बनाएको होइन र? बालेन्द्रलाई जनताले सुन्यो, बालेन्द्रलाई तपाईँले चाहिँ नि उनीहरूले चाहिँ प्रधानमन्त्रीको दावेदार बनाएर ल्याएको होइन, हो कि भन्नु न। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नै बुझ्नु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले पनि बुझ्नु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरूले पनि बुझ्नु पर्यो कि जसको आवाज बिक्छ त्यसलाई तपाईँको चाहिँ नि बिक्छ।
त्यसो तपाईँले भन्नु खोजे अब चाहिँ नि राप्रपा चाहिँ ज्ञानेन्द्र शाही र खुसबुलेबाट चल्नुपर्छ पार्टी।
खुसबु ओलीलाईबाट चल्नुपर्छ भन्दैको त खुसबु ओलीज्यू भर्खर संसदमा जानु भएको छ, बल्ल उहाँले गर्दै हुनुहुन्छ, उहाँको नाम आइहाल्नुपर्ने स्थिति छैन, उहाँले गर्दै हुनुहुन्छ, टाइम छ होइन। तर पार्टीलाई यदि राजेन्द्र लिङ्गदेलको सट्टा ज्ञानेन्द्र शाहीले हामी भित्र पनि समीक्षा होला, बुझेला कुन खालको चिज छ भनेखेरि। अहिले त हेर्नुहोस् समाजले तपाईँको मार्केटमा जे पाक्छ त्यही पकाउने हो,
त्यसो पार्टीको एक पङ्क्तिमा यो संवाद चलिरहेछ, ज्ञानेन्द्र शाही आउनुपर्छ, अब
चलिरहेछ, आउनुपर्छ। एउटा पङ्क्ति पनि छ, ज्ञानेन्द्र शाहीले चाहिँ भोलि पार्टीलाई चाहिँ बरु बनाउन सक्छ होइन, यसरी पनि जान सकिन्छ नि त।
हाँक्न सक्नुहुन्छ।
भोलि के ज्ञानेन्द्र शाहीले चाहिँ तपाईँको चाहिँ ल पार्टी अध्यक्ष तिमी खाऊ ल, यसरी ल चढ, अब आउने उसमा चाहिँ एउटा आफ्नो दुईजना मिलेर सल्लाह गरेर पनि जान सकिन्छ नि, चाहिँदैन। पहिला त पार्टी बचाउन पऱ्यो नि, एउटा प्रतिपक्ष पार्टीलाई त बचाएर जान पऱ्यो नि त हामीले होइन। तर यसो भन्दैमा आज हामी राजेन्द्र लिङ्गदेललाई विरोध गरेर ए राजेन्द्र लिङ्गदेल अहिलेदेखि फाल्न पऱ्यो अहिलेदेखि भन्ने छैन, हामी टाउकोमा राजेन्द्र लिङ्गदेललाई राखेरै हिँडेका छौँ होइन। अहिलेसम्म पनि पार्टीको तपाईँको चाहिँ नि महाधिवेशन अगाडिसम्म हामीले उहाँलाई अध्यक्ष नै मान्ने हो, तर उहाँहरूले बिचमा बसेर डिसिजन गरेर एउटा ठुलो डिसिजन गर्न सक्नु पऱ्यो कि अब पनि हामीले अलिकति छिर्क गऱ्यो भने अब हाम्रो पनि निशाना धन्न हामी राष्ट्रिय पार्टी भएको छौँ, राष्ट्रिय पार्टी पनि नहुने र हाम्रो आफ्नै नामो निशाना मेटिन पनि सक्छ। यी कुरालाई ध्यान दिएर पार्टीभित्र अब एउटा ठुलो डिसिजन गर्नुपर्ने नियम समय आएको छ। सायद उहाँहरूले गर्नुहुन्छ, चाँडै गर्नुहुन्छ र महाधिवेशनमा ठ्याक्कै एक अर्कामा तपाईँको चाहिँ मनोनीतै हुन्छ, चुनाव हुँदैन भन्ने म दृढ विश्वास छु।
त्यसो भए धवल शमशेरलाई फेरि फिर्ता बोलाउनु तपाईँहरू चाहिँ चाहनुहुन्न?
यस्तो हो, धवल शमशेर फिर्ता बोलाउनु भएको उहाँलाई, उहाँको आफै जानुभएको, उहाँ फिर्ता आउनुहुन्छ नि, हामीले किन बोलाउने? उहाँ आफै जानुभएको, उहाँ पार्टीको आवश्यकता हो नि।
अनि पार्टीलाई आवश्यकता होइन?
हामी त अहिले पनि धवल शमशेरलाई जानु भएन, आउनु पर्यो, गर्नु पर्यो, एकचोटि मिलेर जानुपर्छ भन्ने कुरा छ होइन।
तपाईँले त भनिहाल्नुभयो नि त, उहाँ जानुभयो हामीलाई आवश्यक छैन भने जस्तो कुरो गर्नुभयो नि तपाईँहरूले।
पार्टी होइन, उहाँ भनिन, उहाँसँगै जाने धेरै व्यक्तिहरू छन्। मैले धवल शमशेरको कुरा गरेको छैन, होइन, ठुलो पङ्क्ति छन्, तर त्यो भित्र यस्ता खालका व्यक्तिहरू छन्, हेर्नुहोस्, पार्टीलाई एक इन्ची सहयोग नगर्ने, पार्टीको तपाईँको सधैँ तपाईँको खोइरो खन्ने, तपाईँको व्यक्तिवादी र आफूलाई पद चाहिने खालका व्यक्तिहरू छन् होइन।
ठुलो पङ्क्तिहरू छ, बलियो पङ्क्ति पनि छ। ए हिजो चाहिँ राजेन्द्र लिङ्गदेनलाई ल्याउनुको लागि चाहिँ धवल शमशेरले कान ल्याउनु भयो होइन?
त्यही भएर त हामीले धवल शमशेरलाई कहिले भनेको छ र नराम्रो भनेर, धवल शमशेरले नराम्रो गर्यो भनेको छ र धरम शमशेरलाई पनि
आज पार्टी विधानमा चल्नुपर्छ, सिस्टममा चल्नु, पद्धतिमा चल्नुपर्छ भनेर प्रश्न उठाउँदाखेरि अनि उहाँलाई कारवाही गर्ने तपाईँहरू भन्ने कि आज चाहिँ उहाँहरू आवश्यक छैन?
ए बाबा, अनि पार्टीमा चाहिँ होइन पार्टी होइन म आवश्यक छैन भनिनँ मैले धवल शमशेरलाई कहिले पनि आवश्यक छैन। धवल शमशेर पार्टीभित्र आवश्यकता छ। उहाँको एउटा राम्रो व्यवहार, उहाँ एउटा मान्य नेता पनि हुनुहुन्छ, उहाँले छोडेर जाने योगदान पनि छ होइन, ठुलो इतिहास छ।
योगदान पनि छ पार्टीभित्र, लामो इतिहास छ।
उहाँले छोडेर जाँदाखेरि पार्टीलाई ठुलो तपाईँको चाहिँ नोक्सानी होइन हो, उहाँले होइन धवल शमशेर जाँदा पार्टीलाई ठुलो नोक्सानी भएको छ, त्यो हामीले मनन पनि गरेको छौँ, हामीले बुझेका पनि छ।
बरु चाहिँ ज्ञानेन्द्र साईको नहोला, खुसबेलको इतिहास छैन।
तर त्योसँग उहाँहरूलाई उचाल्ने, उहाँहरूलाई सिधाउने छ नि होइन
तपाईँहरू पनि चाहना के छ भने चुनावसम्म चाहिँ पार्टी एकीकरण नहोस्, कतै हारिहाल्छौँ कि हामी?
होइन सकेसम्म पार्टी होइन पार्टी एकीकरण के अरे महाधिवेशनमा आएर सबैजना आउनुहुन्छ, हामीलाई विश्वास छ है, सबैजना फेरि आउनुहुन्छ होइन।
तपाईँहरूको चाहना अनुसार नै यो भएको भन्ने पनि त छ नि अहिले।
जो तर उहाँका जति पार्टीलाई सिद्धाउन खोज्ने व्यक्तिहरूलाई चाहिँ अब पार्टीभित्र ल्याइँदैन पनि होला होइन, जसले चाहिँ नि हिजो पार्टीलाई यसरी तपाईँको चाहिँ यति खालकासम्म तपाईँको चाहिँ धोका दिएका छन् कि हेर्नुहोस्, कुरै नगर्नुहोस्, भोट नहाल भनेरसम्म हिँडेका छन्, आफ्नै आफ्नै क्षेत्रमा भोट नहाल भन्दा पनि हिँडेको छन्।
कमल थापा त ल्याउनु भयो नि, कमल थापा त ल्याउनु भयो त,
त्यही त राजेन्द्र लिङ्गदेललाई तपाईँले सबैजनाले भन्छ नि, राजेन्द्र लिङ्गदेलले के अरे मात्रै सर्वेसर्वा गर्यो, राजेन्द्र मिन्द्र हाबी भयो, राजेन्द्र लिङ्गदेल, कमल थापाको त राजेन्द्र लिङ्गदेलले इन्ट्रेस्टै थिएन, ल्याउनै हुन्न भन्ने व्यक्तिमा हुनुहुन्थ्यो। अनेस्टली कुरा गर्ने हो भने अब पार्टीमा त्यही भित्र सबैजना व्यक्तिको इच्छा छ नि त नि, ल्याउनुपर्छ, गर्नुपर्छ, ल्याउँदा हुन्छ भन्ने हो कि भन्नु न, लिएर आउनुभयो, लिएर आउनुभयो।
किन ल्याउनु भयो त भन्नुहोस्?
अब यसो भन्दै गर्दाखेरि कमल थापालाई ल्याउँदैमा कमल थापा त्यति खत्तमै व्यक्ति पनि त होइन नि त होइन। कमल थापाले नै आज तपाईँले जसले जति भन्दै पनि पार्टीभित्रका केही व्यक्तिहरूले बोलेको सही पनि होला नि त। कमल थापालाई आज तपाईँहरूले यसरी नराम्रो बनाइरहनु भएको छ नि, समय त्यस्तो थियो कुन समयमा होइन, एउटा मिडियाहरूले के बनाइरहेको छ भने कमल थापालाई चाहिँ नि खत्तम हो, कमल थापा वर्स्ट हो भने एउटा कुरा कहिले पनि होइन व्यवहारले के बोलेको छ कमल थापाले होइन, ल प्रश्न पार्छु नि कमल थापा आजको सुन्नु न, केमा कसम खानुभयो, केमा ए बा गीतामा खन्नुभयो, कसले उहाँले आत्मआलोचना गर्नुभयो, ए सर यहाँ मान्छेको टाउका र एक अर्काको टाउकाका मूल्य राखेर मान्छे गर्ने त्यहाँसम्म छन् होइन।
कसले हामीले नराम्रो बनाएको? हामीले बनाएको होइन, व्यवहारले होला नि त्यो त। प्रश्न पारौँ न, हामी प्रश्न पार्छौँ नि। गीतामा कसम खाने, नाम लिने, गीतामा खानु भएन। अनि मिडियाले चाहिँ त भ्रम फैलायो भन्ने त भन्नु खोज्यो तपाईँहरूले।
मिडियाले तपाईँको भन्छ कमल थापाले गरेको यो होइन, तपाईँ होइन कमल थापाले गरेको योगदानहरूको कुनै समय तपाईँको यो देशमा छ नि, तपाईँलाई थाहा छ संविधानमा तपाईँ अपरिवर्तनीय छ भनेको थियो।
राजनीति निष्ठामा हुनुपर्छ, त्यागमा हुनुपर्छ।
हिन्दू राष्ट्र र राज संस्थाको जुन कुरा छ नि संविधान लेख्ने बेलामा अपरिवर्तनीय छ, यसलाई छुनै पाइँदैन, अब चाहिँ यो यसको बारेमा उठाउनै पाउँदैन भन्ने ठाउँमा कमल थापा त्यही व्यक्ति हो जसले चाहिँ नि परिवर्तनशील छ, जनताले चाहेमा फेरि हिन्दू राष्ट्र र राज संस्था लिएर आउन सक्छ भन्ने कुरालाई संविधानमा लेखाउन सक्ने व्यक्ति हो।
कमल थापा नै हुन्, तपाईँलाई अझ प्रश्न, कमल थापा नै हुन्।
होला उनले केही गल्ती गरे, सुन्नु सुन्नु उनले केही होइन, उहाँलाई कुन कुरामा चित्त दुख्यो मानिस, ए बाबा बोल्न त सुन्नु न, बोल्न त हिजो बालनले नेपालले इन्डियाको भूमि मिचिया थियो भन्ने भयो नि त।
यहाँ सुन्नुहोस्, अब देशमा राजा आउँदैन, हिन्दू राज्य कायम हुन सक्दैन भन्ने व्यक्ति पनि उहाँ नै हो होइन? अनि नेतामा चरित्र हुँदैन, निष्ठा हुँदैन।
बोल सुन, चरित्रमा त सबैमा हुँदैन होइन, निष्ठा होइन, यस्तो हो नि, मान्छेको व्यवहार हो, मान्छे हो, कतिखेर बोल्दाखेरि कहिले कहिले उहाँहरूले चाहिँ नि अब चाहिँ नि भावनामा आएर, भावनामा सुन, भावनामा आएर उहाँहरूले बोकेको कुराहरूलाई पछि मैले मम गरेर स्वीकारेर होइन म सप्रिन्छु होइन, यहाँनिर तपाईँको डाकु त सुप्रिएर ऋषि बन्छ होइन।
मैले एउटा सामान्य व्यक्ति कुरा गरेँ होइन नि त।
सुन्नु न, तपाईँको कुरा सुन्नु न, सबै कुरा गर्ने हो भने त होइन मिडियाहरूले तपाईँको जहिले पनि कमल थापालाई नराम्रो मात्रै देखाउन खोज्छ क्या।
अनि मिडियालाई मिडिया मान्छे गरी भन्ने तपाईँहरू।
कमल थापा यस्तो नराम्रो व्यक्ति होइन, होइन कमल थापा पनि राम्रो व्यक्ति हो। कमल थापाले तपाईँले पार्टीलाई, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउनको लागि ठुलो योगदान थियो। कुनै समय तपाईँको खुकुरीको धारमा हिँड्नु पर्थ्यो कमल थापा र राजेन्द्र लिङ्गदेलहरू व्यक्तिले राजा र हिन्दू राष्ट्रको मुद्दा उठाउँदाखेरि तपाईँको चाहिँ एउटा खुकुरीमा हिँड्नु पर्थ्यो र तपाईँको विदेशीहरूसँग राम्रो सम्बन्ध बचाउन राख्न सफल व्यक्ति हो कमल थापा भनेको।
इन्टरनेसनल मिडियाहरूसँग, इन्टरनेसनल तपाईँको दौत्य सम्बन्धहरूसँग, विभिन्न देशहरूसँग चाहिँ राम्रो सम्बन्ध राख्न सक्ने खुबी भएको कमल थापा अब एक्टिभ मान्छे हो।
तपाईँहरू यति प्रश्न हुनुहोस् कि सञ्चार माध्यमले कसैको खेदो पनि खन्दैन, कसैमाथि अनावश्यक प्रश्न पनि उठाउँदैन।
तर हो अब कमल थापा आउँदैमा पार्टी सिद्धियो, यहाँनिर के भन्छ भने कमल थापा आउँदैमा पार्टी सिद्धियो, मान्छेले हो कमल थापालाई किन ल्याइस् भनिदिन्छ। अब बोल्यो गर्यो, पछि आत्मालोचना गर्यो। माओवादीले तपाईँको त्यत्रो 17,000 मान्छे मारेर आत्मालोचना किन ल्याएर सदनमा राखेको थियो जनताले? सुन्नु, त्यसपछि अस्ति र तपाईँको बालीले चाहिँ त्यहाँनिर नेपालले पनि इन्डियाको के अरे भूभाग मिचेको छ भन्ने कुरा पनि चिप्ले उठायो नि त, चिप्लिन्छ क्या त्यसो होइन।
हामीले प्रश्न उठाएनौँ, हामीले प्रश्न उठायौँ,
यस्ता कुराहरू कहिले कहिले मान्छेले बोल्दाखेरि गल्ती हुन्छ, कहिले कहिले मान्छेले बोल्छ गल्ती गरेर, तर आत्मालोचना त गर्नुभयो नि त होइन।
त्यो गल्ती थियो,
मैले त्यो बेला भावनामा किन बकाइदा ए बाबा कसले सदनमा होइन, मैले बालेनको कुरा गरिनँ, मैले कमल थापाको कुरा गरेँ।
गर्नु भएको छैन, सदनमा बोल्नु भएन उहाँ।
कमल थापाले त आत्मालोचना गरेर पार्टीभित्र मैले यसो गरेँ यो भन्ने हिसाबले त उहाँ आएर सहयोगी हिसाबले नै आउनु भएको हो, तपाईँको आन्दोलनमा पनि सँगै हिँड्नु भएको, त्यही भएर उहाँ आउँदैमा पार्टी सिद्धिया होइन। हेर्नुहोस्, यो वातावरणै यस्तो थियो, अस्तिको चुनावको माहौलै यही कारण थियो। हामी त के तपाईँको 80-90 सिट मे हो भन्ने पार्टीहरू त ध्वस्त भए, देख्नु भएन। केपी ओली जतिको मैले जित्छु भनेर हिँड्ने मान्छे होइन, सारा अरबौँ रुपियाँदेखि लिएर के साम दाम दण्डभेद लाएर गएन। गगन थापाको हालत यस्तो भयो होइन, कस्ता कस्ता नेताहरू त हारेर गएको खण्डमा होइन।
गगन थापाले बचाएको भन्दै हुनुहुन्थ्यो पार्टी, गगन थापाले मर्नु भएको भए त शून्य हुन्थ्यो काङ्ग्रेस त।
कसले पार्टी के पार्टी बचाउनु भयो होइन। अब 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 शून्य होइन उहाँले होइन। अब हेर्नुहोस्, अबको दिनमा अनेस्टली लेखेर राख्नुहोस्, यो देशमा अबको दिनमा एमाले काङ्ग्रेस माओवादीलाई जनताले कुनै पनि हालतमा भोट हाल्नेवाला छैनन्। तपाईँ जतिसुकै टाउको फुटोस्, अब नेपालमा तिनवटा पार्टी भनेको जनताले जिन्दगीमा हेर्दैनन्, बरु नयाँ अर्को पार्टी जन्मे होइन, सुन्नु न, बरु अर्को पार्टी जन्मिन सक्छ होइन, एमाले काङ्ग्रेस माओवादी नै हो।
अब काङ्ग्रेस बन्दैन, राप्रपा माओवादी
अब जनतामा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले आजसम्म कुनै पनि फाइदा पनि लिएको छैन, कुनै पनि गएर तपाईँको चाहिँ नि संसदमा गएर भ्रष्टाचार पनि गरेको छैन।
राप्रपा होइन,
एकचोटि राजेन्द्र लिङ्गदेन जनताले पत्ताको थियो, पताउँदा पताउँदै विदेशी शक्तिहरू, विदेशी एजेन्डाहरू एलडब्ल्यूमा लगाएर नेपालीहरूको जनमानसमा के पैदा गराइदिनु भयो भन्दाखेरि सर्वे लौन नि अब रास्वपा भइहाल्यो, यो संसार केही पनि चल्दैन, रास्वपा नै हो सर्वे सर्वा भनेर चाहिँ नि उहाँहरूले तपाईँले भोट यतातिर हाल्ने भोट सबैतिर लगाएर जनताको मुडमा, मलाई थाहा छ भने मसँग हाल्ने मेरा यस्तो खालको मान्छे कि होइन, मैले सुद्धा के पाराले के पाराले घन्टीमा हालिदिएँ बाबु, म त राजा, मैले होइन, मलाई एकजना मेरो सँगैको दाइ हुनुहुन्थ्यो, यति राजावादी यति राजावादी कि खोइ के भयो के भयो त्यहाँ भएपछि मेरो त घन्टीमा हात पुग्यो भनिदिनु भयो ल।
जनताले पत्याएको पनि छैन। तपाईँले
हेर्नुहोस् मान्छेले होइन, मैले होइन होइन म त किन हाल्नु भने, मैले त हाल्ने कुरा त्यो व्यक्तिहरूले त्यस्ता त्यस्ता व्यक्तिलाई सुद्धा दिमागमा त्यो पार्ने खालको अहिले पालको गेम खेलियो होइन।
तपाईँलाई
त्यो हिसाबले चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्तिसँग, त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी अझ पनि प्रतिपक्षको लागि एक दमदार पार्टी हो। अब भोलिको दिनमा आउने पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। हेर्नुहोस्, बरु अर्को थर्ड पार्टी निक्लेर, तर अब यी पार्टीहरूबाट मान्छेहरूले के दिगदार भयो भने अब सबैमा परिसक्यो। आज यो देशको स्थितिमा पुग्नु, आज यो स्थितिमा यो देशमा भ्रष्टाचारको दलदलमा फसाउनु, मैले अघि नै भनेको थिएँ नि तपाईँको 62-63मा त्यही बेला राजा ज्ञानेन्द्रलाई साथ दिएर चाहिँ नि तपाईँको सर्लक्क लाएर चाहिँ भ्रष्टाचारीहरूलाई एमाले र काङ्ग्रेसले चाहिँ तपाईँको जेल हालिदिएको भए आज यो दिन आउँथ्यो, आज हामी स्वर्ण युगमा गइसकेको हुन्थ्यौँ।
अब त्यो सरकारको कुरा गरौँ, त्यसपछि अब सरकारको पनि कुरा गरौँ, थोरै हामीसँग टाइम कम छ। त्यसपछि सरकारको यो काम गरेको छ तपाईँले हेर्दाखेरि के कुरो हामी अघि संवादमा गऱ्यौँ पनि कि घटना परिघटना त
मैले भने नि काम गरेको अपरिपक्व भयो अलिकति, उहाँहरूलाई चाहिँ नि अनि धेरै घटना त्यही त उहाँहरूलाई काम गर्दाखेरि होइन होइन राम्रो कामहरू पनि उहाँहरूले धेरै नै गरेको छ है।
होइन, यहाँ धेरै घटनाहरू छन्, या सरकारले राम्रो काम गर्यो या गरेन, प्रश्न पारौँ न।
अब नराम्रो गऱ्यो भन्यो भने बित्तिकै यसको विरोध गर्न, नराम्रोको धेरै विरोध गरौँ भन्दा पनि सुन होइन, ए बाबा तपाईँको चाहिँ नि हेर्नु न, नागरिकताहरूदेखि लिएर पासपोर्ट दिनेदेखि लिएर यो भ्रष्टाचारको फाइलहरू खोल्नेदेखि लिएर तपाईँको चाहिँ नि होइन, हिजोको दिनमा तपाईँको कति वर्षसम्म तपाईँको लाइसेन्सहरू नआउने, तपाईँको 2 दिनमा तपाईँको लाइसेन्स आउँदो रहेछ होइन, राम्रो सुन्नु न, आउँदो रहेछ तपाईँका कामहरू, तपाईँको अड्डा अदालतमा जाँदाखेरि कामहरू फास्ट हुँदो रहेछ होइन।
राम्रो पनि सुनौ, राम्रो के के गर्यो, यो राम्रो काम।
आज तपाईँको यी कुरा बिचौलियाहरूले गर्दाखेरि देश कुन दुनियाँ तपाईँको यो दीपक भट्ट जस्तादेखि व्यक्तिहरूले कस्ता कस्ता व्यक्तिहरूले सेयर मार्केटलाई कुन लेभलमा आज उठ्न नसक्ने स्थितिमा पुर्याएको छ हेर्नुहोस्, उठ्न नसक्ने स्थितिमा त्यो सेयर मार्केटहरू पुऱ्याएको रहेछन्। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई लगेर तपाईँ ठाउँमा जाकेको छ होइन। अब यस्ता कुराहरू धेरै छ, उनीहरूले राम्रो कामको कुरा धेरै छ, नराम्रो काम गरेको होइन, तर अब नराम्रो पनि काम गरिरहेछन्। जस्तै सुकुम्बासीहरूलाई चाहिँ नि पहिल्यै चाहिँ नि एउटा 35 दिन 6 दिन त्यहाँनिर क्याम्प राखेर होइन, उनीहरूले क्याम्प खडा गर्नु पर्थ्यो क्या, ल आऊ त असली सुकुम्बासी को को हो यहाँ दर्ता गर्न आऊ भनेर चाहिँ नि क्याम्प खडा गरेर त्यो भित्र अफिस राखेर त्यहीभित्र क्या सँगै राखेर जनतालाई देखाएर 35 दिन 4 बरु 3 महिना लगाएर भए पनि गर्नुको सट्टा होइन मारामार गरेर यसरी चिल्ली बिल्ली बनाएर उठाउनु अलिकति त्यो गलतै थियो होइन? सही हुकुमवासीले हो, हुकुमवासी म्याक्सिमम् छ, 80% हुकुमवासी थिए, तर त्यो गर्दाखेरि सही सुकुम्बासीहरूले तपाईँको चाहिँ अझ पनि तपाईँको राम्रोसँग न्याय पाएका छैनन्, त्यो गलत कुरा छ होइन? र जस्तै कुरा कति कुराहरू हुन्छ नि अपरिपक्व भनेको यिनीहरू क्या, नेपालमा चाहिँ कानुन ल्याउने भन्दैमा, ट्राफिक नियम ल्याउने भन्दैमा एकैचोटि 50,000 र मिडियामा त आयो नि 50,000, 10,000, 1 लाख जरिवाना भन्ने कुरा भयो नि, नेपाली जनताले धान्न सक्छन् सर जरिवाना। हो, तपाईँ जरिवाना ठिक छ, तपाईँ रक्सी खाएकोलाई गाडी चलाउँछ भने 50,000 जरिवाना गरिदिनुहोस् क्या, that's a good noise होइन? किन भन्दाखेरि तपाईँको जति खाएर गएपछि अर्को मान्छे नि मऱ्यो, आफू पनि मर्ने भयो, सबै मर्ने भयो नि त। त्यसको केसमा तपाईँ उठ्न नसक्ने गरी जरिवाना दिनुहोस् न, तर साना साना गल्तीहरूलाई त नेपालीहरूले धान्न सक्दैनन्। र अर्को कुरा नेपालीहरू आफै डिसिप्लिनमा आइसकेका छन्, फोहोर गर्छन् नेपालीहरू, हेर्नुहोस् सडक हेर्नुहोस् कति सफा छ, एउटा फोहोर फाल्दैन, खल्तीमा लिएर हिँड्ने नेपाली भइसकेका छन्। हिजोका दिन यसरी खाँदै फाल्ने नेपाली हो किन, आज कतै फाल्दैन। ट्राफिक लाइनमा पर्नुहुन्छ भने नेपाली जनताहरू सरर ट्राफिक लाइनमै बसेको हुन्छन्। अनि हरनको कुरा गर्नुहुन्छ भने हिजोको दिनमा काठमाडौँ 10 वर्ष अगाडि कान पाक्ने जस्तो हुन्थ्यो, आज तपाईँ हरन सुन्नुहुन्न। नेपाली जनता आफै एकदमै अनुशासित हुँदै आइसकेको खण्डमा फेरि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि त भयावह घटना ल्याइदिन, तर्साइदिन मान्छेलाई चाहिँ नि 20,000, 40,000, 1 लाख भन्ने जस्तो खालका जरिवानाका कुरा नगराइदिकन भएको भए सायद गणेश नेपाली जस्ता व्यक्तिले पनि चाहिँ छ नि तपाईँको चाहिँ ज्यान जाँदैन थियो होला।
त्यसको प्रभाव उहाँमाथि पऱ्यो भन्ने तपाईँको बुझाइ हो।
पऱ्यो नि त। अब के भन्नु, डर भयो, पैसा भयो, मसँग यसै ऋण छ, यहाँ छ, यो छ, 10,000 जरिवाना लाग्ने भयो होइन। महानगरपालिकाहरूलाई पनि तपाईँको महानगरपालिकाहरूलाई चाहिँ नि हामी सर्वे सर्व, हामी नै सबै शक्तिशाली हौँ, हामीले जे गरे नि हुन्छ होइन भन्ने खालका कुराहरू उहाँहरूले पनि त्यो खालको चाहिँ व्यवहार गर्दै जानुभयो होइन। उहाँलाई सम्झाउनु सके हुन्थ्यो, बाबु यसो नगर, यसो गरेर पठाऊ, कुरा गर त होइन। अलिकति के हुन्छ यार यो देशमा सबैजनाले कुरा गर्दाखेरि एकैचोटि ल्याएर ड्याममै हुलकै लगाइदिएर चाहिँ हिँड्नै नसक्ने गरी प्रभाव गर्नुको सट्टा अलिकति ब्यालेन्स मिलाउन सकिन्थ्यो होला होइन। यसको प्रभाव के भयो भने उहाँहरू जे कुरा पनि एग्रेसिभमा गर्न खोज्दाको यो
हस्, परिणाम हो।
परिणाम हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा राप्रपाभित्रको विवाद के हो र महाधिवेशन कहिले हुन्छ भन्ने पाटो पनि प्रश्न उठायौँ। उहाँहरूलाई शुभकामना छ। र त्यसै गरी शङ्कास्पद गाडीहरू चाहिँ सरकारले उठाउन त उठायो, तर कसले हो यसमा निष्पक्ष छानबिन हुनुपर्छ। जसले बदमासी गरे, जसले यो गरे, उहाँमाथि कारवाही हुनुपर्छ। त्यसै गरी सुकुम्बासीले पनि न्याय पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।